नमस्कार, आज म दुईटा मात्र विषय लिएर आएको छु, पुरै भिडियो सुन्नुहोला। पहिलो विषय गुण्डुका साइबर सेना, जो सबैभन्दा असभ्य, अराजक, अराजनीतिक छन्। उनीहरूले पत्रकारकोदेखि लिएर सबैलाई कसैलाई छोडेका छैनन् र उनीहरूको केही समूहले नक्कली आइडी बनाएर र सक्कली आइडीबाट पनि व्यापक रूपमा एकदम त खाते साते कुकु एकदम अश्लील शब्दहरू होइन, आमालाई गाली गर्ने, परिवारलाई मात्र होइन पत्रकारका आमालाई गर्ने र फरक चेत राख्ने र फरक विचार राख्नेको आमा बुवा दिदी भाइदेखि लिएर सबैलाई गाली गर्ने र काट्ने मार्ने धम्की दिने, उठाउने धम्की दिने होइन, यावत काम गरिरहेका छन्। केही प्रमाणहरू मैले तपाईँको तल स्क्रिनसट सहित यहाँ राख्नेछु र केपी शर्मा ओलीले यो स्क्रिनसट हेर्नुहुन्छ कि हुन्न? केपी शर्मा ओलीले गुन्डुबाट परिचालित साइबर स्यालहरूको लेखेका कमेन्टहरू पढ्नुहुन्छ कि हुन्न? केपी शर्मा ओलीले भन्नुहुन्छ नि, हाम्रो विरुद्ध एकदम हामीलाई गाली गरिन्छ, बेइज्जत गरिन्छ, हामीलाई नचाहिने शब्द प्रयोग गरिन्छ, होइन त्यो।
अर्को उनीहरूको तरिका के छ भने अश्लील बोल्ने, छाडा बोल्ने, कसैले सही कुरा गर्यो भने त्यसलाई अश्लील बोलेर छाडा बोलेर परिवारमा मुख देखाइ नसक्नु बनाएर किन यो लेखेको बेकार लेखेर गाली खाएर यस्तो हेर त मनपरी भनेका छन्, यस्तो भनेका छन् भनेर मान्छे डराउने। अनि मैले धेरै ठाउँमा भन्ने गरेको छु, गोरु नाङ्गो देख्दाखेरि मलाई लाज हुँदैन भनेर। यिनीहरू यस्तै हुन्। त्यस कारण उनीहरूले गाली गरे भन्दैमा अप्ठ्यारो नमान्ने, जवाब दिने, जवाब दिने, प्रतिवाद गर्ने, सही कुरा गर्न नछोड्ने। सही कुरा गर्न छोडेर, बोल्न छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। अनि दुनियाँमा खुकुरी लिएका भरमा भिक्टोरिया क्रस पाउने हामी, ज्यान फारेर लडेर विश्वव्यापी रूपमा वीर गोर्खाली भन्ने पाउने हामी, अनि फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने।
प्रयोग गर्न र एउटा सभ्य मान्छेले सक्दैन, सभ्य मान्छे होइन मान्छेले पनि सक्दैन। यस्तो शब्दहरू प्रयोग गर्ने एक नम्बरमा गुन्डुका साइबर स्यालहरू हुन्। उनीहरूले रासपाको नाममा आइडी बनाउँछन्, एमालेको नाममा आइडी बनाउँछन् र विभिन्न पार्टीका नाममा होइन तपाईँको आइडी बनाउँछन् र उनीहरूले गालीको वर्षा गर्छन्। एमालेमा फरक मत राख्नेहरूलाई सबभन्दा बढी टार्गेट गरिन्छ र यति अपशब्द बोलिन्छ कि होइन, त्यति अपशब्द बोल्ने मान्छे र बोल्ने साइबर सेना सायद विश्वमै कम छन् होला। तर एउटा कुरा के बुझिन्छ भने ती साइबर स्यालहरूले जसलाई गाली गरे नि तिनीहरूको समाजमा इज्जत बढेको छ, तिनीहरूले जसलाई सम्मान गरे नि तिनीहरूको इज्जत माटो मुनि पुगेको छ, माटो मुनि पुगेको छ। पचासौँ हजार भोटले हारेका छन् चुनाव तिनीहरूले होइन। बालेन्द्र शाहलाई के भने, बालेन्द्र शाहलाई के भने भनेदेखि लुसिफर भने, जलाउने भने, खरानी ग्याङ भने। तर खासमा खरानी कसले बनायो? एमालेलाई त्यही साइबर स्यालहरूले खरानी बनाए र तिनीहरूलाई परिचालन गर्ने नेताहरूले खरानी बनाए। र त्यति मात्र होइन, जब मैले अघि पनि भने तिनीहरूले प्रशंसा गर्यो भने तपाईँ गलत बाटोमा हिँडेको छु, समाजले अब तपाईँलाई नराम्रो भन्छ भने सम्झिनु होला। र तिनीहरूले बेसमारी गाली गरे भने यिनीहरू बाटो सही रहेछ, ठिक रहेछ भनेर बुझिन्छ। डम्बर कार्की कमेन्ट गर्छन्, तेरो ढाड चिलाएको जस्तो छ भनेर होइन, ढाड चिलाएको जस्तो छ होइन। अर्कोले के भन्छ, तँलाई उठाउँछु भन्छ र फोटो हेऱ्यो भने केपी शर्मा ओलीलाई ढोगेको फोटो छ होइन, यसरी ढोगेको फोटो छ। यस्तो धेरै छन्, सयौँ सङ्ख्यामा छन् होइन। अब त हजारौँ त छैनन्, किनभने पार्टी नै सानो भइसक्यो होइन, अब हजारौँ परिचालन गर्ने क्षमता पनि छैन होला, त्यस कारणले सयौँ छन्। तर असाध्य अपशब्द गालीको वर्षा मात्र गर्न उनीहरू खडा गरे हुन्। केपी शर्मा ओलीले अरूलाई दोष लाउनुहुन्छ नि, अरू पार्टीका एकदम असभ्य छन्, यस्तो छन्, एकदम सुन्न नसक्ने कमेन्ट गर्छन्, सोसल मिडियामा पनि नआओस् जस्तो गर्छन् भनेर, त्यो होइन। गुन्डुका साइबर सेना जस्तो असभ्य साइबर सेना कहीँ पनि छैन है। उनीहरूको भलै चुनावमा त्यो रासपा भनेर लेखेका होलान् अथवा अरू पार्टी भनेर लेखेका होलान्, ती गुन्डुबाट परिचालित हुन् र गुन्डुका परिचालित साइबर सेना हुन्। यो भन्न केही पनि छैन। र तिनीहरूले जति गाली गर्यो समाजमा त्यति इज्जत बढ्छ, उनीहरूले जति सम्मान गर्यो समाजमा त्यति इज्जत गर्छ। बालेन्द्र शाहको उदाहरण, बालेन्द्र शाहले फराकिलो मतले दुई चार चारचोटि प्रधानमन्त्री भएको, तीनचोटि नेकपा एमालेको अध्यक्ष भएको व्यक्तिलाई 50,000 झनै मतान्तरले हराएको अवस्था छ र केपी शर्मा ओली जमानत जोगाउनको लागि काङ्ग्रेससँग भोटको भिख माग्नु परेको अवस्था थियो।
क्षेत्र नम्बर 5 मा नेकपा एमालेलाई काङ्ग्रेसले सहयोग गर्ने र चितवन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसलाई नेकपा एमाले सहयोग गर्ने।
र चितवनको दुईको उम्मेदवारले भनेका छन् हामी यहाँ काङ्ग्रेसलाई सहयोग गर्छौँ, झापा पार्छ काङ्ग्रेसले केपीलाई भोट हाल्छ भनेर चुनावको दिन त्यो भिडियो पनि ताजै छ, त्यसलाई खण्डन आजसम्म भएको छैन। त्यस कारणले गर्दा अब यो स्थितिमा पार्टी अगाडि बढ्न सक्दैन भनेर दोस्रो चरणमा नेकपा एमाले प्रतिवेदन होइन, यो पुनर्गठन सम्बन्धी एउटा कार्यदल बनाएको थियो।
त्यो कार्यदल कसले बनायो? केपी शर्मा ओली अध्यक्ष भएको सचिवालय बैठकले त्यो कार्यदल बनाएको हो। त्यो कार्यदल महासचिवले पनि बनाएन, उपाध्यक्षहरूले पनि बनाएन। तर त्यही कार्यदल विरुद्ध, आफैले बनाएको कार्यदल विरुद्ध केपी शर्मा ओलीले विष वमन हैन सुरु गरेका छन् र आफ्नै महासचिव लगायत आफ्नै नेतालाई जो के अरे किर्नादेखि लिएर अनि आबरादेखि लिएर अनेक किसिमका दोष लागेका छन्, जुन दोष साइबर सेना जस्तै छ हैन। साइबर सेनाले जे प्रयोग गर्छन् र पार्टी अध्यक्षले त्योभन्दा भिन्न प्रयोग शब्द हैन प्रयोग गरेको छैन हैन। उहाँले बोलेका, उहाँले प्रशिक्षण दिएका भाषण हैन, चाहे इलामको होस् वा बिर्तामोड होस्, केपी शर्मा ओलीले त्यो सुन्न म केपी शर्मा ओलीलाई अनुरोध गर्छु। र
यस्तो हुन्छ। अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, उरनठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने, चिया बनाउ त बहिनी त्यहाँ भनेको छ, चिया बनाउनु लागेको छ, चिया यसो खाएको छ, अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ भने अध्यक्ष हटाउने।
कार्यदलसँग किन केपी ओली आगो भयो भन्दा कार्यदलले स्पष्ट लेखेको छ, यथास्थितिमा पार्टीलाई अगाडि बढाउन कठिन छ, सकिँदैन भनेर। र यथास्थितिमा केपी शर्मा ओलीको नेतृत्वमा एमाले पार्टी अगाडि बढ्न सक्दैन भनेर स्पष्ट लेखेको छ। र जति मैले युट्युबमा मेरो भिडियो तपाईँहरूले खोजेर हेर्नु, जति गाली गरे पनि होइन, जति मैले युट्युबमा बोलेको छु नि धेरै कुराहरू कार्यदलले समेटेको छ। मैले बोलेका कुराहरू धेरै समेटेको छ। एकजना नेताले बिर्तामोडमा लाजे पछाएर के भने भने प्रतिवेदन हात 66 पेजको प्रतिवेदन हाम्रो हातमा परेको छैन भनेर होइन। कार्यदलमा आफै बस्ने, आफै प्रतिवेदन लेख्ने र आफ्नै हातमा परेको छैन भनेर हुन्छ, दुनियाँको हातमा पुगिसक्यो, प्रत्येक पत्रकारको हातमा पुग्यो होला, प्रत्येक राजनीतिक कर्मीको हातमा पुगिसक्यो। अनि यो आज पनि होइन, 10 दिन अगाडि, तर पनि कार्यदलकोले म आधिकारिक रूपमा मैले प्राप्त गरेको छैन भन्दा हुन्छ। जब उहाँले तपाईँको झुट बोलेर आफ्नै कार्यकर्तालाई, अगुवा कार्यकर्ता झुट बोलेर मैले आजसम्म कार्यदलको प्रतिवेदन हेरेको छैन जुन कुरा भनेको अवस्था छ, त्यस कारणले गर्दा नेता कतिसम्म झुट बोल्दो रहेछन् भने थाहा हुन्छ। त्यसमा के लेखेको छ भने 165 मध्ये 9 स्थानमा मात्र एमाले जित हासिल गरे हो, अरू सबै ठाउँमा हारेको हो। 42 स्थानमा दोस्रो भएको हो, 63 स्थानमा तेस्रो भएको हो, 42 स्थानमा चौथो भएको हो र 6 स्थानमा पाँचौँ भएको हो र 3 स्थानमा सातौँ भएको हो र 49 जना झन्नै आधा शताब्दी 49 जनाको जमानत जफत भएको एमालेको उम्मेद्वारको भनेको छ हैन। र यो त्यो निर्वाचनको परिणाम एमालेको लागि दुखद, लज्जास्पद र प्रतिकूल भनेको छ। 9 स्थानमा त एमालेको सङ्गठित सदस्यभन्दा कम भोट आयो भनेर त्यो कार्यदलले को प्रतिवेदनमा उल्लेख गरेको छ। भदौ 23 गतेको माघमा पार्टी आफ्नो पार्टी सरकारमा रहेको र सरकारले विमति जनाउनु पर्ने विषय नै थिएन भनेको छ। भाद्र 23 गतेको जेनजीको मागमा पार्टीले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ भनेर जेनजी आन्दोलनलाई कार्यदलको त्यो बैठकले सम्बोधन गरेको छ। र भाद्र 23 गते लुसिफर सुसिफर दुनियाँ भन्छ नि त हैन त्यो साइबर सेनाले, तर त्यो कार्यदलले के भनेको छ, शब्द यही छ, भाद्र 23 गतेको माघमा पार्टीको सरकार भएको हुनाले विमति रहनु पर्ने विषय नै थिएन भनेको छ। त्यो बेला मैले हत्या हत्या भन्छु नि, कार्यदलको प्रतिवेदनमा नवयुवकको हत्या भनेको छ र सहानुभूति समेत हामीले गरेका छैनौँ भनेको छ पार्टी हारको कारणमा। हेर्नु होला प्रतिवेदन पढेर। टिकट वितरणमा गणेशलाई दिइयो, कुमारलाई वञ्चित गरियो, स्पष्ट भनेको छ। जो नेताको वरिपरि घुम्यो हैन, जो पार्टी अध्यक्षको वरिपरि घुम्यो, तिनले क्षमता योग्यता केही नभए पनि टिकट लिएर गयो। जो तपाईँको भूगोलमा काम गरेर बस्यो, जो क्षमतावान थियो त्यसले टिकट पाएन भनेर कार्यदलको बैठकमा उल्लेख गरिएको छ। अहिले पार्टी यथास्थितिमा कति तपाईँको ठाउँमा कोरमै नपुगेको, पार्टी सञ्चालन गर्न असाध्यै गाह्रो भएको, कमिटीहरूको बैठक नबसेको कुरा उल्लेख गरेको छ हैन। र अहिले जुन उडाइरहनु भएको छ नि अध्यक्षले, त्यसमा तपाईँको कडा आपत्ति जनाएको छ। जनतालाई हेप्ने र उडाउने काम गरियो भनेको छ कार्यदलको प्रतिवेदनमा। पार्टीका नेताले जनतालाई हेपे र उडाउने काम गरे, अहिले पनि उडाउने काम गरेको छ नि त। त्यस कारणले गर्दा सदस्यता वितरण र नवीकरणमा ठेकदारी प्रथा भयो भनेको छ। मैले मोहतरीको योभन्दा अगाडि र धनुषा लगायत केही जिल्लाको भिडियो सहित हैन, यो एकैजनाले हैन मुख्यमन्त्री भएका मान्छेले भट्टाभट भोट हालेर वरिपरि सुरक्षा दिएर एउटैले महाधिवेशन प्रतिनिधि छान्दाखेरि जुन किसिमको नौटङ्की देखाए हैन, त्यो नौटङ्कीको बारेमा यसरी ठेकदार प्रथाबाट एकजनाले हजारौँ सदस्यको पैसा हालिदिने र ती सदस्यहरूलाई थाहा नै नहुने पार्टी सदस्य भएको ती काङ्ग्रेसका पनि हुन सक्थे, माओवादीका पनि हुन सक्थे, मधेसवादीका पनि हुन सक्थे, कसैका पनि नहुन सक्थे, तर एमालेका थिएनन् भने प्रश्न भयो होइन। यो मैले उठाएको कुराहरू सदस्यता वितरणमा नवीकरणमा ठेकदारी प्रथा हाबी भयो भने पनि कार्यदलको प्रतिवेदन छ। नेताहरूले जीवनशैली सरल बिताउनुपर्छ, विनय भाषा शैली अवलम्बन गर्नुपर्छ भनेर स्पष्ट कुरा लेखिएको छ होइन। यो 66 पेजको प्रतिवेदनमा मोटामोटी रूपमा होइन धेरै कुराहरू छ। यो प्रतिवेदन जस्ताको तस्तै पास भयो भने फेरि नेकपा एमाले जनतामा जान सक्छ र जनतालाई नेकपा एमाले भनेको कुराहरू सुनाउन सक्छ। पार्टी मूलधारको रूपमा विकसित हुन्छ कि हुँदैन, फेरि नयाँ युवा एमालेमा आकर्षित हुन्छ कि हुँदैनन्, नयाँ युवा आउँछ कि आउँदैनन्, यो कुराहरू तपसिलका कुरा हुन्। कम्तीमा समाजमा यो प्रतिवेदन पास भएर नेतृत्व परिवर्तन गर्यो भने समाजमा अनुहार देखाउन सकिने अवस्था आउँछ र समाजमा गएर एमालेका कार्यकर्ताले पनि झोले हुँदैनन्, लास हुँदैनन्, दास नभइकन हामी पनि समाजका मान्छे हौँ, हामी तपाईँहरूलाई कुरा बुझाउन आएको भन्दा कुरा सुन्ने अवस्था समेत हुन सक्छ। त्यो कुरा स्वीकार गर्ने नस्वीकार्ने परको कुरा हो र कार्यदलले निर्भरतापूर्वक प्रत्येक कुराहरू उल्लेख गरेको छ। झम्टिनु पर्ने मसँग होइन, पत्रकारसँग होइन, गुण्डुका साइबर स्यालहरू झम्टनु पर्ने पत्रकारहरूसँग होइन, मसँग होइन। म पत्रकारको नाताले भिडियो बनाइरहेको छु, म पत्रकारको रूपमा यो भिडियो बनाइरहेको छु, मसँग झम्टिने होइन, मलाई उठाउँछु भनेर धम्की दिने पनि होइन, त्यसपछि ढाड चिलाएको छ ढाड भाँच्छु भनेर धम्की दिने पनि होइन। सोसियल मिडियामा जुन धम्कीहरू आएको छ त्यसलाई तपाईँको ठाउँमा गयो भने उपचार हुन्छ। अहिले पहिला जस्तो आफ्नै त्यो के अरे महान्यायाधिवक्ता न्यायाधिवक्ताहरू राखेर अनि जुनसुकै मुद्दाहरू पनि फिर्ता लिने अवस्था छैन, अब सजाय हुन्छ। त्यस कारणले गर्दा ती साइबर स्यालहरूले जति गाली गर्यो खुसी हुनुपर्छ। के अरे साइबर सेनाले खिच्दै गाली गर्दै कार्टुन बनाउँदै नराम्रो भन्दै व्यापक मुख छोड्दै आमालाई गाली गर्दै बहिनीलाई गाली गर्दै भएभरको होइन सबैलाई गाली जसले जति गाली गर्छन् नि समाजले त्यति राम्रो मान्छ है। तर जब तिनीहरूको प्रशंसा गर्न थाल्छन् नि होइन, फोटो त हुन्छ नि त, पार्टी अध्यक्षसँग बसेको फोटो राखेका हुन्छन् होइन उनीहरूको, अनि त्यसपछि अरूलाई गाली गरिरहेका हुन्छन् होइन। तर त्यसले के गर्छ, त्यसले सबैभन्दा धेरै घाटा पार्टी अध्यक्षलाई हुन्छ, किनभने उहाँले पार्टी अध्यक्षले बिर्तामोडमा एकदम नै असभ्य गाली गर्छन्, एमालेकोलाई यस्तो गर्छन् उस्तो गर्छन् भनेर जुन कुरा भन्नुभएको छ उहाँकै मान्छेबाट यो गाली भएको छ, उहाँकै कार्यकर्ताहरूबाट भएको छ, उहाँकै त्यो साइबर चलाउनेहरूबाट भएको छ। त्यसको प्रमाण फेसबुकभरि छ। उषा किरणलाई गाली गरेका होस्, चाहे मलाई गाली गरेका होस्, चाहे फरक मत राख्नेलाई गाली गरेका होस्। पाल्पामा एकजना नेताले भन्नुभयो नि त 50,000को धमास नदिनु कमरेड, एमाले बोलायो भने 500 मान्छे जुटाउन पनि गाह्रो छ भनेर सुन्नुभयो होला नि त तपाईँहरूले होइन। त्यस कारणले गर्दा पार्टी कमजोर भएको अवस्थामा यसरी तपाईँको झन कमजोर बनाउन जुन किसिमले यो ग्रान्ड डिजाइन भएको छ नि होइन, मुख छोड्ने, गाली गर्ने, उठाउँछु भन्ने होइन, तँलाई लिन आउँ भन्ने, देख्लास भन्ने, ठिक पार्छु भन्ने होइन, ढाड चिलाएको छ कि होइन, गर्दन चिलाएको छ कि तेरो भनेर ती साइबर सेनालाई गाली गर्न लाउनुको साटो एउटा रचनात्मक काम गर्न लागेको हुन्थ्यो नि त होइन। नेताहरू आफ्ना छोराछोरी चाहिँ अमेरिका पठाउने, युरोप पठाउने होइन, सब एकदम ठुल्ठुलो विश्वविद्यालयमा पढ्न पठाउने, अनि ती जनताका छोराछोरीलाई चाहिँ गाली गर्ने, भरोटी बनाउने, दास लास बनाएर पार्टीमा त्यो राख्न मिल्छ? वैचारिक बनाउनु पर्दैन। मैले भने होइन, पार्टीका नेता कार्यकर्तालाई वैचारिक रूपमा प्रशिक्षण दिनुपर्छ भनेर कार्यदलको यो प्रतिवेदनमा उल्लेख गरेको शब्द छ। त्यस कारणले गर्दा बुद्धि छ, विवेक छ भने त्यो बुद्धि विवेक गालीमा खर्च नगरौँ होइन। भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, बुद्धि छ, विवेक छ, फेरि भन्छु, त्यो रचनात्मक काममा खर्च गरौँ होइन। यसै गरी सड्ने हो, कुहिने हो, यसै गरी आफ्नो जीवन बिताउने हो, भोलि बुढेसकालमा धर धर रोएर बस्ने हो भनेदेखि यस्तो गाली मजाले गरे हुन्छ होइन। यो गाली मेटिन्छ पनि, सधैँभरि रहँदैन, मेटिन्छ पनि। कतिले उजुरी हाल्यो भने साइबर क्राइममा गएर थुनिनुपर्छ होइन, त्यसपछि आएर बल्ल देखिन्छ। अब पिटे मारे भनेदेखि त मारे पनि कारवाही हुन्छ, पिट्यो भने पनि कारवाही हुन्छ। त्यस कारणले गर्दा कानुनी शासन भएको मुलुक हो होइन। अब यहाँ कसैको शक्ति छ, पावर छ भने कसैले पनि मुद्दा फिर्ता लिएर उसलाई क्षमादान गर्न सक्ने अवस्था छैन। अब महिलाको मामलामा अनि दलितको मामलामा जुन किसिमले तपाईँको दलितहरूलाई होइन, एउटा खगेन्द्र सुनार एउटा दलित भएको नाताले त हो नि त्यतिको आलोचना गरे होइन, दलितलाई, महिलालाई, आदिवासीलाई, जनजातिलाई हैन, पत्रकारलाई सबैलाई खेदेर अनि राख्ने चाहिँ को राख्ने हैन, कस्तो पार्टी बनाउने हो हैन? यो तपाईँको ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दा आफ्ना साइबर सेनाहरूलाई सबभन्दा पहिला ठिक पार्नुपर्छ, तिनीहरूलाई संस्कार सिकाउनुपर्छ, अनुशासित बनाउनुपर्छ र आफैसँग खराब कुरा छ, आफूसँग आफ्नो आङमा भैँसी छ, अर्काको आङमा जुम्रा हेर्ने काम नगर्नुहोस्। र गाली गर्ने सबैभन्दा, मैले केपी शर्मा ओलीको ऊ पनि राख्दैछु यहाँ, सबैभन्दा गाली गर्ने गुण्डुका साइबर स्याल हुन्। ती मेचीदेखि महाकाली परिचालित छन्, विदेशतिर पनि छन्, यता पनि छरिया छन्, उता पनि छरिया छन् हैन। अब त्यो तिनीहरूको गालीको यो शेष नागले हैन, कतिवटा हुन्छ नि शेष नागको हैन, तिनीहरूले पनि भनेर सक्ने अवस्था छैन, पढेर सक्ने अवस्था छैन, हेरेर सक्ने अवस्था छैन। त्यस कारणले गर्दा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू यति अराजक, यति उशृङ्खल यस्तो हुन्छन् र यस्तो कम्युनिस्ट पार्टीले जनताका छोराछोरीहरूलाई यतिसम्म दुरुपयोग जुन गरेको छ नि हैन, यसबाट फलीफाप केही हुनेवाला छैन। जहाँ गाली छ, जहाँ असभ्य छ, जहाँ कुहिएको छ, जहाँ गनाएको छ, जहाँ फोहोर छ, त्यो फोहोरमा कोही पनि टेक्न चाहँदैन, कोही पनि जान चाहँदैन। यो भिडियो कस्तो लाग्यो, के लाग्यो, सुनिदिनु भएकोमा धन्यवाद। नमस्ते।